र यतिखेर म तपाईहरूलाई प्रेरित 16 अध्यायको 16 देखि नै हामी पढ्दैछौँ। प्रेरित 16 को 16 देखि नै हामी पढ्दैछौँ। पावल र सिलास झ्यालखानामा। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखना हेर्ने आत्मा भएकी एउटा कमारी केटीसँग हाम्रो भेट भयो। लिदियाको घरमा गए र भाइहरूसँग भेटघाट गरेपछि उनीहरूलाई प्रोत्साहन दिई बिदा भए। आमेन।
आमेन, आमेन।
यति गहिरो वचन पढ्दा पढ्दै नै हामीले धेरै कुरा बुझिसक्यौँ, होइन? र पावल र सिलास चाहिँ कहाँ गएको रहेछ? फिलिपीमा। फिलिपीमा सुसमाचार सुनाउन गएका रहेछन्। यिनीहरू कहाँका थिए रहेछ? रोमका। पावल र सिलास कहाँको थियो? रोमका। र सुसमाचार प्रचार गर्न कहाँ गएको छ? फिलिपीमा, होइन? अनि फिलिपीमा सुसमाचार प्रचार गर्न गएको छ। अनि त्यो फिलिपीमा जस्तो कि फिलिपी भन्ने र रोम भन्ने रोम साम्राज्यको एउटा प्रान्त हो त्यो फिलिपी भन्ने। फिलिपी भन्ने देश चाहिँ रोम साम्राज्यको एउटा प्रान्त हो। अनि रोमी नागरिक थिए, तर ऊ चाहिँ नि फिलिपीमा गएर सुसमाचार प्रचार गर्न गएका थिए। अनि सुसमाचार प्रचार गर्न जाँदाखेरि त्यहाँ पहिलो कसलाई भेटेको छ अरे? जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो अरे, होइन? अनि जोखना हेर्ने आत्मा भएकी भन्नाले जोखना हेर्ने आत्मा र परमेश्वरको आत्मा एउटै होइन। यो जोखना हेर्ने आत्मा चाहिँ के हो? दुष्ट आत्मा हो। अनि यो दुष्ट आत्माले पनि के देख्छ भने परमेश्वरको जनहरूमा भएको परमेश्वरको आत्मा चाहिँ नि देख्छ, होइन? अनि परमेश्वरको आत्मा भएको मानिस, त्यो दुष्ट आत्मा भएकोले परमेश्वरको आत्मा भएको मान्छेलाई सिधै उसले चिन्छ। र ऊ चिनेर के गर्छ त भन्दाखेरि ऊ चाहिँ नि अट्टालिन थाल्छ, भौतारिन थाल्छ। अनि कहिलेकाहीँ सत्य कुरा पनि बोल्छ, अनि कहिलेकाहीँ भ्रमाउने कुरा पनि गर्छ। यसले के गरेको छ? सत्य कुरा बोलेको छ। यो दुष्ट आत्माले भरिएको, त्यो जोखना हेर्ने आत्माले भरिएको त्यो केटीले सत्य कुरा बोलेछ। के बोलेछ? यिनीहरू परमेश्वरका मानिसहरू, यिनीहरूले के गर्छन् अरे? यिनीहरू परमेश्वरका सेवकहरू हुन् भन्छ, है? क्या राम्रो घोषणा गर्छ। यिनीहरू चाहिँ परमेश्वरका सेवकहरू हुन् भनेर भन्छ। त्यति मात्र हो र यी मानिसहरू सर्वोच्च परमेश्वरको, है, सर्वोच्च परमेश्वरको सेवकहरू हुन् भनेर भन्छन्। यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो घोषणा गर्छन् भनेर, अब मुक्तिको बाटो घोषणा गर्छन् भन्ने उसले विश्वास गरेको छ। हेर्नुहोस् है, उसले देखिसक्यो यिनीहरू किन आएका छन् भनेर भन्दाखेरि मुक्तिको सन्देश दिनलाई, घोषणा गर्नलाई आएका छन् भनेर उसले चाहिँ नि के गरिन् अरे? धेरै दिनसम्म मानिसहरूलाई उल्टै सुसमाचार सुनाउँदैछ। आमेन, हो कि होइन? यिनीहरू चाहिँ परमेश्वरका, सर्वोच्च परमेश्वरका सेवकहरू हुन्। यिनीहरूले तिमीहरूलाई मुक्तिको, छुटकाराको घोषणा गर्छन्। अनि यो धेरै दिनसम्म यसो गरी तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, यीशुको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। है, दुष्ट आत्माले चलाएकाहरू उनीहरू चाहिँ एक प्रकारले यो दुष्ट आत्माले भरिएका मानिसहरू अहिले धेरै क्रिस्चियनमा आएका छन्। किन? उनीहरूलाई थाहा छ हामीलाई दुष्ट आत्माले बन्धनमा पारेको रहेछ र हामी त्यसको बन्धनमा रहिरहेका हो रहेछौँ।
र यो दुष्टको बन्धनबाट छुटकारा गर्ने चाहिँ सर्वोच्चको परमेश्वरले मात्रै सक्नुहुन्छ भन्ने कुरा चाहिँ सिलास र पावलको प्रचार हो। र त्यो प्रचार पहिलो फिलिपिन्समा भेटेको त्यो केटीलाई जीवनमा पावलले पनि के थाहा गर्यो, ओहो यसले त कस्तो हाम्रै पक्षमा बोलेको छ, हाम्रै परमेश्वरको नाउँ उचालो गरेको छ, हामीलाई नै प्रचार गर्न यसले सहायता गर्दैछ भन्ने कुरा चाहिँ नि त्यसरी लिएन क्या। पावलले र सिलासले के थाहा पायो, यो मान्छे यसरी दिनदिनै यही कुरालाई लिएर कराउँछ भने यो पनि दुष्ट आत्माको बन्धनमा छ भन्ने कुरा पत्ता लगायो। अनि पत्ता लगाएपछि पावलले त्यो केटीको अगाडि गएर दुष्ट आत्मालाई हकारेर भन्नुभयो, निस्केर आइज, होइन? त्यति नै खेर त्यो उसले बोलेको सही वचन उसकै जीवनमा काम आयो क्या। छुटकाराको घोषणा गर्छ भनेछ नि, मुक्तिको घोषणा गर्छ भनेछ, उसले दुष्ट आत्माबाट मुक्ति पायो नि। आमेन। मुक्ति भनेको त त्यो हो, बन्धनबाट मुक्ति पाउनु नै मुक्ति पाउनु हो, है होइन? छुटकारा पाउनु हो, मुक्ति पाउनु हो। अनि त्यो केटीको जीवनमा भएको बन्धनको छुटकारा पावल प्रेरितले, सिलासले गरिदियो। अनि त्यो घटना कसलाई मन परिरहेको थिएन? कसलाई मन परेको थिएन? श्याम,
शासकहरूले।
शासकहरू। किन मन परेको थिएन? शासकहरूले के चाहन्छ भनेदेखि टुनामुना गरेर मान्छेलाई भुलाएर पैसा कमाएर त्यो पैसा चाहिँ उनीहरूको राजनीति गर्नलाई खर्च गर्छ क्या। त्यो टुनामुना गरेर कमाएको, मूर्ति पूजा गरेर कमाएको पैसा, के मूर्तिलाई चढाएको, मन्दिरलाई चढाएको भेटी पैसा चाहिँ लिएर के गर्छ, राजनीतिमा खर्च गर्छ क्या। त्यो पैसा चाहिँ के गरेछ अरे, उसको राजनीति गर्नलाई। किन त्यो पैसा देखाउनु पर्दैन हिसाब सरकारलाई, होइन? त्यो पैसा मन परी चलाउन पाइन्छ। त्यसरी उनीहरूले चलाइरहेको रहेछ। अनि त्यो केटी जब छुटकारा पायो त्यसपछि त्यो के भयो, बन्द भइदियो, आम्दानी बन्द भयो। किन? उसले छुटकारा पायो। त्यसपछि चाहिँ पावल र सिलासको विरुद्धमा खनियो, पावल र सिलासको विरुद्धमा खनियो। र पावल र सिलासको विरुद्धमा के चाहिँ आरोप लगायो, यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्, यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न न्यायसँग छैन भनेर आरोप लगाइदिन्छ। अनि आरोप लगाइदिएपछि मान्छेलाई के चाहिन्छ? न्यु चाहिन्छ। भिडले अब सुन्दाखेरि ए त्यसो हो, ल यसलाई ठिक, यिनीहरूलाई ठिक पार्नुपर्छ भनेर भिड चाहिँ उनी पावल र सिलासको विरुद्धमा आए र सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए। हेर्नुहोस् है, तिनीहरूको वस्त्र नै च्यातेर फालिदिए, होइन? ठिक आजभन्दा कति वर्ष, 34 सालको कुरा हो, 49 वर्ष भइसकेछ। ठिक हामी पाङ्गामा सुसमाचार प्रचार गर्न आउँदाखेरि त्यहाँ चाहिँ दुईजना महिला, म सिद्ध तीनजना थियौँ र हामीलाई यस्तै प्रकारको आरोप लगाएर प्रचार गर्न आएको बेलामा मेरो लुगा च्यातिदियो, म त पुरुष थिएँ, फालिदियो, झोला कपडा सबै च्यातेर फालिदियो, म त पुरुष थिएँ, म त भाग्न लुक्न सक्ने थिएँ, तर महिलाहरूको पनि लुगा च्यातिदियो त्यहाँ। हेर्नुहोस् है, महिलाहरूको पनि लुगा च्यातिदियो, उनीहरूलाई पनि निर्वस्त्र बनाइदियो, मलाई पनि निर्वस्त्र बनाइदियो र हामीलाई नाङ्गै जा भनेर छोडिदिए। हामी त के गर्यौँ, त्यति बेला त नर्कट घारी धेरै हुन्थ्यो, नर्कट घारी धेरै हुन्थ्यो, धेरै थियो, जहाँ गए पनि लुक्ने ठाउँ थियो, मान्छे त्यति बाक्लो थिएन। त्यहाँ भाजङ्गालको त्यो भित्तामा ए नर्कटको घारी त्यहाँ थियो, त्यहाँ हामी साँझसम्म बस्यौँ। जबसम्म त्यो साँझ परेर मान्छेले मान्छेलाई चिन्दैन नि, नचिन्ने हुन्छ नि, त्यति बेलासम्म हामी त्यहीँ बस्यौँ, किनभने हाम्रो वस्त्र थिएन। अनि हामी चाहिँ नि त्यो मान्छेले मान्छेलाई नचिन्ने भएपछि निस्केर दौडेर हामी त्यति बेला हामी महापालमा, पाटनको महापालमा ट्रेनिङ लिइरहेको, एक महिनाको ट्रेनिङ। अनि हामी त्यहाँ गएर ट्रेनिङ सेन्टरमा छिर्यौँ। अनि ट्रेनिङ सेन्टरमा छिरेर हामीले सबै कुरा बेली बिस्तर लगाएपछि उहाँहरूले हामीलाई स्याहार्नुभयो र हामी चाहिँ नि त्यो बेइज्जती सहेर प्रभुको काम हामीले गरेको। यो घटना, मेरो घटना, यो घटना पावलको, यो त 2000 वर्ष अगाडिको घटना हो, यो बाइबलको कुरा त होइन, तर मेरो घटना आजभन्दा 49 वर्ष अगाडिको रहेछ। भनेपछि परमेश्वरको काम गर्नलाई हामीले चाहे जस्तै हामीले शुभ समाचार सुनाउन आएको भन्छौँ नि। शुभ समाचार भनेको त राम्रो समाचार भनेको हो नि, होइन र? अनि शुभ समाचार सुन्नलाई त मान्छे त एकदमै कान ठाडो ठाडो पारेर उत्साहित भएर अघि आएर बसेर सुन्नुपर्ने होइन र? शुभ समाचारलाई त सुन्नै सक्दैन। अनि शुभ समाचार सुनाउनलाई त्यति सजिलो, शुभ समाचार सुनाउन त्यति सजिलो छैन। तर शुभ समाचार सुनाउनलाई के चाहिन्छ? त्याग चाहिन्छ। यिनीहरूलाई के गरेछ? के गरे रे? सिलास र पावललाई कुट्नुसम्म कुटेछ है, कुट्नुसम्म कुटेछ त्यहाँ। अनि छोडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छोडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए, होइन साहेब? अब शुभ समाचार सुनाउन गएकोलाई छडी लगाइदिए भनेपछि तपाईँ र मैले प्रभुको वचन सेवकहरूको जीवनलाई हेर्नुपर्छ र वचन सुनेर तपाईँ र मेरो जीवनमा कुनै अनुभव हुँदैन। जब तपाईँ हामी सुसमाचारको लागि निस्किन्छौँ तब त्यति बेला परमेश्वरले तपाईँलाई के गर्नुभयो भन्ने कुरा थाहा गर्नुहुन्छ। अनि कुट्दै पिट्दै अनि नारा जुलुस लगाउँदै बेइज्जती गर्दै झ्यालखानामा लगेर थुनिदिन्छ। अब त्यो घाइते भएको, कुटेर पिटेर घाइते भएको शरीर जेलखानामा हुँदाखेरि उनीहरू त डर लाजले भुतुक्कै भएर जेलमा चुप लगाएर बस्नुपर्ने होइन र? तर तिनीहरूले के गरे? झन् चर्को स्वरले भजन गाउँदै ठुलो स्वरमा प्रार्थना गर्दै उनीहरू बसे। भजन गाउँदै प्रार्थना गर्दै उनीहरू न लाज लागेको छ, न कुटेको पिटेको चोटको सम्झना छ उनीहरूलाई। उनीहरूलाई त प्रभुको महिमा गर्नलाई उनीहरूलाई धेरै उत्साह मिलेको छ। खै त प्रभुले प्रभु भए त हामीलाई यसरी कुट्नबाट बचाउनु हुन्थ्यो नि। पर प्रभु साँच्चै नै आश्चर्यको काम गर्ने मान्छे भए त हामीलाई यो जेलमा हाल्ने मान्छेहरूलाई त कारवाही हुनुपर्ने हो नि भनेन उनीहरूले। उनीहरूले जसो गर्न चाहे त्यसै गर्न दिए, जसो जसो गरे त्यसै त्यसै उनीहरूले सहे। अनि उनीहरूले ठुलो स्वरमा प्रार्थना गर्दाखेरि, भजन गाएर प्रार्थना गर्दै त्यहाँ के आयो? भूकम्प आयो। के आयो? भूकम्प आयो। अनि भूकम्प आएपछि के भयो? त्यो जेलमा भएको सबै मानिसहरूको बन्धन खुलिए, होइन? बन्धनहरू खुले। अनि खुलेपछि भूकम्प आउनु अनि बन्धनहरू खोल्नु त्यो चाहिँ नि असम्भव कुरा हो। किनभने खुट्टामा ठिङ्गुरो लगाएको छ, होइन? त्यो ठिङ्गुरो त के हुन्छ? साँचो लगाएको हुन्छ, हो कि होइन? त्यो कसरी खुल्यो? त्यो अचानक त्यहाँ भूकम्प आयो, कसरी आयो? त्यो भूकम्प नै वास्तवमा परमेश्वरको दूतले ल्याइदिएको भूकम्प थियो, होइन? अनि त्यो भूकम्पले गर्दाखेरि जेलमा भएको पावल र सिलासको मात्र होइन, सबै कैदीहरूको नै बन्धन खुल्यो। अनि बन्धन खुल्दाखेरि अनि जेलरले चाहिँ गएर हेर्दाखेरि, जेलरले गएर हेर्दाखेरि के पायो? सबै ढोका खुल्लै, लो सबै कैदीहरू भाग्यो होला, अब मलाई बाँच्नु ठिक छैन, किनभने म बाँचेँ भने मलाई यातना दिन्छ र मार्छ नै, बरु आफै मर्छु भनेर जेलरले आत्महत्या गर्न लाग्यो, तरवारले आफै रोपिएर मर्न लाग्यो। जेलमा त्यस्तो नियम छ।
कि जेल कुनै कैदी जेलबाट फुत्केर भाग्यो भने कैदीले त्यसको जिम्मेवारी लिनुपर्छ र उसले कैदीले भोग्ने सजाय उसले भोग्नुपर्ने हुन्छ क्या। अनि त्यो कैदीले आत्महत्या गर्न खोज्दाखेरि पावल प्रेरितले देखेर भन्नुहुन्छ, तपाईँ आत्महत्याको लागि प्रयास नगर्नुहोस्, तपाईँ आत्तिनु पर्दैन, हामी यहीँ नै छौँ, कोही पनि भागेका छैनौँ। कैदीहरूले त्यो बन्धनबाट खुल्दा, ढोका पनि खुल्दा किन भागेन होला? एउटा आश्चर्यको कुरो छैन? किन भागेन? किनभने त्यहाँ परमेश्वरको जन थियो, पावल र सिलास। उनीहरूले सबैलाई सम्हालेका थिए। उनीहरूले नै सबै कैदीहरूलाई नभाग्नलाई सिकाएको थियो, अनि जसले गर्दा उनीहरू चाहिँ नभागेको। अनि पछिबाट त्यो बन्धनमा फुकालिएका देखेर पनि नभागेपछि पावलले चाहिँ स्वयंले त्यो जेलरलाई बचाएपछि उसले थाहा गर्यो यिनीहरू परमेश्वरका मानिसहरू हुन्, अब मैले मुक्ति पाउनलाई, छुटकारा पाउनलाई मैले के गर्नुपर्छ भनेर आफै के गरे? पश्चाताप गरेर आए। आमेन। अनि बन्धन खोल्नलाई बन्धनमा पर्नु पर्दो रहेछ। बन्धन खोलिनलाई हामी पनि बन्धनमा पर्नलाई तयार हुनु पर्दो रहेछ। हामी आत्तिएर, मात्तिएर अनि भागेर, लुकेर परमेश्वरको नाउँमा आउने त्यो दुःख, कष्ट, खेदो, सतावट, निन्दा, विरोध, यी कुराहरूबाट भएर नगएका विश्वासीहरू त्यो विश्वासलाई बचाउन धेरै गाह्रो छ। तर जब यो बन्धनबाट भएर गएका, बन्धनबाट छुटकारा पाएका मानिसहरूको विश्वास र बन्धनमा, अनि अब त्यहाँ जेलरको परिवार सबै आफन्तहरूले समेत के गरेको छ? त्यहाँ विश्वास त गर्यो होइन, सबैले विश्वास गर्यो। तर त्यो जेलरलाई थाहा छ कि त्यो प्रभुमा विश्वास किन गर्नुपर्छ भन्ने कुरा। अनि प्रभुको जनहरूले पनि कसैको मेहनतले, कसैको परिश्रमले विश्वासमा आएकोहरू, आफैले विश्वासको बारेमा अनुभव नगरेका विश्वासीहरू, तिनीहरूको विश्वास र आफैले छुटकारा पाएको महसुस गर्ने विश्वासीहरू फरक छ। अनि हामी पनि कोही रोगबाट, बन्धनबाट छुटकारा पाएको, भूतात्माबाट, दुष्ट आत्माबाट, शैतानबाट छुटकारा पाएको अनुभव पाएकाहरू छुट्टै छ। अनि सुनेर विश्वास गर्नेहरूको विश्वास छुट्टै छ। जस्तो कि हाम्रो छोराछोरीहरूलाई हामीले विश्वासको बारेमा बताउँदाखेरि उनीहरूलाई त के हो, हो कि होइन? अब मनुले विकासको बारेमा सुनाउँदा विकासलाई थाहै छैन, उसलाई त हो कि होइन, तर उसले अनुभव गरेको छैन। तर उसलाई त के गर्छ, आमाको बुवाको विश्वासले अहिलेसम्म डोरिएको छ, तर अन्त्यसम्म स्थिर रहनको लागि उसलाई चाहिँ नि हामीहरूले धेरै मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। र उसले त्यो आमा बुवाको विश्वासलाई अँगाल्ने र विश्वासमा रहेर बढ्नलाई सहयोग गर्नुपर्छ। भनेपछि हामीहरूमध्येबाट आजको यो खण्डबाट के चाहिँ नि सङ्केत शिक्षा लिने त भन्दाखेरि, तपाईँको विश्वासले तपाईँको आफ्नो बन्धन पनि छिन्नु पर्यो, तपाईँको विश्वासले तपाईँको आफन्तले त्यो छुटकारा पाउनु पर्यो। जसरी पावल र सिलासले सुसमाचार प्रचार गर्न गएको, पक्राउ पर्यो, अब सुसमाचार बन्द भयो भन्ठानेको त सुसमाचार त झन् के भइदियो? विस्फोटन भइदियो। के भयो? विस्फोटन भइदियो। कसरी विस्फोटन भयो? त्यहाँ जेलर पनि विश्वासमा आए र उसको घराना पनि सबै विश्वासमा आए। त्यो जेलमा रहेने कैदीहरूले विश्वास गरे कि गरेनन् होला?
सबैले गरेको भनेको यहाँ सबैले गर्यो भनेर लेखेको छ।
बाइबल
सबैलाई प्रभुले वचन सुनाउनु।
सबैले विस्फोटन भयो। अनि यही खण्डको लाई आधार मानेर एउटा सुसमाचारी अभियान छ, इभान्जलिजम एक्सप्लोसन भन्ने छ। इभान्जलिजम चाहिँ नि एक्सप्लोसन भनेको सुसमाचार चाहिँ नि विस्फोटक पदार्थ हो। हामी जसरी एउटा विस्फोटक पदार्थले जसरी सबै तहस नहस गराउने काम गर्छ, त्यसरी नै सुसमाचारले सबै अन्धकारको शक्तिलाई तहस नहस बनाइदिन्छ। हामी सबै बन्धनहरू खुल्छ भन्ने कुरालाई जोड दिएको छ। अनि तर दुःखको कुरा चाहिँ हाम्रो मण्डलीका विश्वासीहरू अझै पनि बन्धनमा रहेको कुरा पास्टर आमाले जुन दर्शनमा देख्नुभयो होइन, बन्धनमा रहेको कुरो देख्नुभयो, यो चाहिँ तपाईँ र मैले सोच्नुपर्छ। तपाईँको जीवनमा के छ त्यस्तो बन्धन? मेरो जीवनमा के छ त्यस्तो बन्धन? आफन्त यहाँ भएका विश्वासीहरूको जीवनमा के छ त्यस्तो बन्धन? अझै पनि त्यो बन्धनमा जसरी यहाँ ठिङ्गुरो लगाइदियो भनेको छ नि, त्यो बन्धन चाहिँ ठिङ्गुरो जस्तै नै हो। तपाईँलाई उसले जहाँ चाह्यो त्यहाँसम्म मात्रै जान दिन्छ, गर्न दिन्छ, तर तपाईँले पूर्ण छुटकारा पाएर, पूर्ण स्वतन्त्र भएर, पूर्ण परमेश्वरको सेवाको लागि जीवन अर्पण गर्न सक्नु भएको छैन। त्यो बन्धन के होला? हामीले विचार गरौँ। पारिवारिक बन्धन, सामाजिक बन्धन, आर्थिक बन्धन, घमण्डको बन्धन, अविश्वासको बन्धन, अनि लाजको बन्धन, डरको बन्धन, बन्धन धेरै प्रकारको छ हैन। साङ्ला त्यस्तो बन्धनहरू मध्ये हामीहरूको जीवनमा छन् भने त्यो शैतानको बन्धन हो। यसरी तपाईँले लियौँ, हामीले लियौँ र तपाईँ र मैले आफ्नो जीवनमा भएको यो बन्धनलाई आजको यो उपवास बसेर गरिएको प्रार्थना खेर नजाओस्, पहिलो कुरो त आफ्नो बन्धन छिनोस् भनेर हामी प्रार्थना गरौँ। आमेन। र हाम्रो आफन्त मानिसहरूको लागि हामीले छुटकाराको घोषणा गरौँ। प्रभुको यो उपवास अघि यशैया 56 अध्यायमा घोषणा गरिएको, कल्पना गरिएको, आह्वान गरिएको उपवास आजको उपवास प्रार्थना हुन सकोस्। आउनुहोस् हामी एकछिन यो वचनको लागि मनन गरेर।